भएर आएका पीडितहरू हुनुहुन्छ, त्यहाँ हामीलाई पनि थपेपछि त्यहाँको अवस्था के होला? जनताको मन चाहिँ अवश्य जितेको हो। यदि यो युगमा जनताको मन जित्नु पनि पाप हो भने धन्यवाद। निर्वाह भत्ता त्यो त चाहियो नि, होइन? जन्मेपछि बाँच्नु पर्यो, बाँच्नको लागि मतलब कास पर्यो भने जे काम गरिरहेको छ छौँ साथीहरूले, हाम्रा मित्रहरूले त्यो काम गर्न दिनु पर्यो। वा यसमा हजुरहरूले पनि सुझबुझका साथ बुझिदिनु होला, होइन? अघि नै एकजनाले के भन्नुभयो भने अब मैले सारांशमा यति नै भने 15-20 हजार रुपियाँ हामीलाई चाहिन्छ, होइन? हामीलाई हो कोही मार्केटिङमा छौँ, कोही सडक।
धन्यवाद। हामीसँग एउटा राष्ट्रिय अपाङ्ग महासङ्घदेखि लिएर व्यक्तिहरूको हक र अधिकारको लागि लडिरहने एउटा आकर्षक व्यक्ति आउनुको माइक्रोफोन उहाँतर्फ अगाडि बढ्दैछ। धन्यवाद।
दृष्टिविहीन व्यक्तिहरूद्वारा
विशेष गरी हामी यो धर्ना कार्यक्रममा बसेको आज 9औं दिन भयो र हाम्रो यो ब्यानरमा पनि छ। हामी विशेष गरी गाँस बास कपास स्वास्थ्य शिक्षा रोजगार नेपाल सरकारबाट हामीलाई ग्यारेन्टी हुनु पर्यो र हामीले त्यति धेरै ठुला माग र मुद्दा पनि राखेका छैनौँ। हाम्रो साना चारवटा माग छन्। जस्तो अब हाम्रो उचित व्यवस्थापन सिप र क्षमताको आधारमा हामीलाई रोजगारी व्यवस्था हुनु पर्यो र यदि अब अपाङ्गता भएका व्यक्ति, दृष्टिविहीन व्यक्ति, नपढेका व्यक्तिहरू पनि हुनुहुन्छ, उहाँलाई जीवन निर्वाह भत्ताको व्यवस्था हुनुपर्यो। यदि त्यो पनि हुन सक्दैन भने दृष्टिविहीन अपाङ्गता भएका व्यक्तिले उत्पादन गरेका सामग्रीहरू नेपाल सरकारले खरिद बिक्री गरिदिनु पर्यो भन्ने हाम्रो माग र मुद्दा हो सर। यस्तो सर, हामीलाई भत्ता भन्दा पनि हामीले के भन्न खोजेका छौँ त भन्दा भत्ताको विकल्पमा जीवन निर्वाह भत्ता भनेका छौँ कि। जस्तो अब जीवन निर्वाह भत्ता, हाम्रो भत्ता भनेको 2128 रुपियाँ छ, होइन? त्यो 2128 रुपियाँ हामीले चामल किन्ने, ग्यास किन्ने, हजुरले आफै बुझ्नु न।
भौतिक रूपमा वा सामाजिक रूपमा पनि म सहयोग गर्न
कलम चलाउने अधिकार कर्मी भोजराज श्रेष्ठज्यू, हामी दृष्टिविहीन व्यक्तिहरू हुनुहुन्छ। त्यसैले हाम्रो।